हेलो साथीहरू, नमस्ते। आज चाहिँ म बनाउँदैछु आपको अचार। मलाई अचार बनाउन त आउँदैन, तर चाहिँ यो के अरे मौसम भन्छु, यो सिजनै होइन नि त आँप हुने, भदौ लागिसकेको छ होइन, आँपको सिजन त सकिसकेको छ। तर पनि हाम्रो राजाले कताबाट होइन धेरै दुःख गरेर आँप ल्याइदिनु भएको थियो। त्यसैले अब यति दुःख गरेर ल्याइसकेपछि त जसो तसो बनाउनै पर्यो होइन। त्यसैले चाहिँ अब सक्दो मिठो बनाउने प्रयासमा छु। यसमा चाहिँ मैले खुर्सानी पनि राखेँ, किनकि यसमा पिरो पनि चाहिन्छ नि त। त्यसैले अब लसुन पनि राखेँ मैले। अनि अब चाहिँ यो धनियाँ जिरा पनि राख्दैछु मैले चाहिँ यहाँ पिसेर। अनि त्यसपछि गएर अब म मिठो त बनाउनै पर्यो नि त, बिचरा बुढाको कति धेरै मेहनत छ, दुःख छ होइन। अब यसमा चाहिँ मैले तेल पनि राख्छु, तेल चाहिँ तोरीको तेल हो। अनि यसमा चाहिँ मैले तताएर मेथी पड्काएर राखेको छु, किनकि अलि चाँडै खान मन लाग्छ नि त अचार राखेपछि। त्यसैले चाहिँ अब तोरीको तेल तताएर राखेको छु। अब यसमा चाहिँ यो अचारलाई चाहिँ अब एक दुई दिन घाममा राख्ने बित्तिकै अब खान मिल्छ नि त, त्यसैले चाहिँ तेल चाहिँ तताएर राखेको छु मैले। अब चाहिँ हाम्रो अचार रेडी हुन हुन लागेको छ। अब यसलाई चाहिँ बट्टामा राखेर दुई दिन घाममा सुकाएर त्यसपछि चाहिँ भातको छेउमा राखेर मजाले खाइन्छ। तर अहिले चाहिँ बन्दैछ, क्या खाउँ खाउँ जस्तो देखिरहेछ। अब ठुलो बट्टै नभएर अब मैले सानोमा राख्दैछु। अचार चाहिँ साह्रै मिठो होला जस्तो छ है। एउटामा नअटाएर मैले दुईटामा राखेँ। यो के अरे सानो भएर अटाइन यसमा चाहिँ, त्यसैले म सानो मान्छेसँग बट्टा पनि सानै थिएँ, दुईटामा राखियो। अब चाहिँ दुई दिन घाममा मजाले राखिन्छ, त्यसपछि मजाले खाइन्छ। अचार त बनाउन आउँदैन, तैपनि मेरो चुरी पुरी।
नजिक दुइटा अलिक नजिक।
फाइनल्ली अचार रेडी भयो। मेरो चटक।